यस्तो पनि हुँदो रहेछ चुनावमा कहिले कहिले, झुकिएर आफ्नै ड्याडलाई भोट हालिन क्या हो मैले। खाना खायो मेलो बाबा, सुत्यो मेलो बाबा, एउटा रिचार्ज गरेर हालिदेऊ न मेलो बाबा।
ओके, त्यसपछि यो सिग्नेचरको कुरा गरौँ।
हजुर, यसको चाहिँ अघिल्लो दिन मात्रै, प्रस्तुतिको भन्दा अघिल्लो दिन अब बाबाहरूले बोल्दाखेरि बिचमा अलिकति ग्याप गर्नुहुन्छ होइन, मैले पनि अब बोल्दा बोल्दै बिचमा ग्याप गर्थेँ। जस्तो तपाईँले गर्नुभएको प्रश्न छ, प्रश्न नै आफैमा एउटा राम्रो छ, तपाईँ पनि हामीलाई चाहिने मान्छे हो।
जस्तै कि तपाईँले क्यारिकेचर गर्नुहुन्थ्यो भने तपाईँको क्यारिकेचरको अलिअलि पार्टहरू चाहिँ हामीले देख्यौँ होइन, तर कसैको मिमिक्री गर्नुहुन्थ्यो कि?
हजुर,
अब मेक्समको कुरा गरौँ न, मेक्सम कसरी रह्यो? इभन तपाईँ आउट हुनुभएपछि पनि त्यो असन्तुष्टि व्यक्त गरिरहेको छ होइन, तपाईँको दर्शकले, तपाईँका श्रोताहरूले तपाईँलाई हेरिरहनु, माया गर्नुहुने सबैले भनिरहनु भएको छ। यो परिणामप्रति तपाईँलाई कतिको सन्तुष्टि हुनुहुन्छ? तपाईँको लागि कमेडी च्याम्पियन को हो त त्यसो भए?
यो हप्ता यो कार्यक्रम छ भने पछाडि मेरो नाम हरेक हप्तामा हुन्थ्यो। गाउनेमा पनि म नाम लेखाइसकेका हुन्थेँ, नाच्नेमा पनि, वाद विवाद, वक्तित्व कला, हाजिरी जवाफ सबै त्यहाँ जे जे अब घैँटो फुटाउनेदेखि लिएर जे पनि कार्यक्रम हुन्छ मेरो नाम आउँछ। के सोचेर पठाउनु भएको थियो, प्रोफाइल पिक्चर थिएन होइन, अनि पठाउनु भयो, सर भोलि ट्युसन कति बजे हो भन्नुहुन्छ। आफू मै विद्यार्थी छु, भर्खरै एसएलसी दिएको छु सर भन्नुभएको छ, हजुर भनेर पठाएँ होइन। भोलि ट्युसन विष्णु सर होइन हो, कहिले हुन्छ सर ट्युसन भने पछाडि चाहिँ त्यसपछि।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र आज हामीसँग तपाईँको एकदमै प्रिय एउटा भनौँ न प्रिय कलाकार, उहाँलाई चाहिँ कमेडी च्याम्पियनमा धेरैले माया गर्नुभएको थियो, तर पनि विडम्बना उहाँको कमेडी च्याम्पियनको यात्रा टुङ्गिएको छ। टप 4मा पुगेर टप 3मा जाँदै गर्दाखेरि उहाँ आउट हुनुभएको छ। यद्यपि धेरैको मनमा बस्न सफल भइसक्नु भएको छ। मेक्सम गौडेल यानि कि विष्णु प्रसाद गौडेल उर्फ मेक्सम गौडेल मेलो बाबा होइन, यो मेलो बाबा सिग्नेचरबाट उहाँ धेरैको मनमा प्रवेश गरिसक्नु भएको छ र आज चाहिँ मैले उहाँसँग कुराकानी गर्ने मौका पाएको छु। I hope उहाँहरूले तपाईँहरूको लागि तपाईँहरूले माया दिनुभएको, तपाईँहरूको भोटको सम्मान गर्दै तपाईँहरूको मायालाई केही दुई शब्दले सम्बोधन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राखेका छौँ र मेक्समलाई स्वागत छ इन्टरटेन नेपालमा।
Thank you sir.
आराम हुनुहुन्छ?
आराम भनौँ।
अनि ठ्याक्कै तपाईँलाई त्यो चोटबाट चाहिँ मुभ अन हुनलाई अलिकति टाइम लागिरहेछ।
अलिअलि स्वास्थ्य स्थिति पनि अलिकति मौसम परिवर्तनसँगै बिरामी भइरहेको छु र त्यो पनि जे होस् आउट भइसकेपछि अलिअलि त केही दिन चाहिँ हुने रहेछ, भइरहेछ अहिले।
त्यो कुनै कुनै दिन तपाईँले मेन्टली प्रिपेयर हुनुभएको थियो, म यदि आउट भयो भने म के गर्छु भनेर त्यो सोच्नु भएको थियो? त्यस्तो के सोच्नु भएको थिएन?
त्यो सोचेको रहेन रहेछ, त्यही भएर अहिले यस्तो भइरहेछ होइन। जस्तो पहिला पहिला को हप्ताहरूमा कार्यक्रम कसरी गर्ने, कसरी लेख्ने, प्र्याक्टिस कसरी गर्ने मात्रै हुन्थ्यो। आउट भयो भने चाहिँ के हुन्छ भनेर चाहिँ सोचेको रहेनछु मैले, त्यो अहिले चाहिँ फिल भइरहेछ।
तपाईँ आउट हुनुभएको खबर प्राप्त गरिसकेपछि हुन त यो एपिसोड नआउँदाखेरि नै तपाईँको केही समाचारहरू पनि आइसकेको थियो, त्यो हुँदाखेरि धेरैलाई थाहा भइसक्यो मेक्सम आउट भएको भन्ने कुराहरू चाहिँ। त्यसपछि उहाँहरूको तपाईँको फ्यानहरूले, शुभचिन्तकहरूले, आफन्तहरूले कस्तो खालका रियाक्सन जनाइरहनु भएको छ, कस्तो खालका मेसेजहरू गरिरहनु भएको छ, के छ तपाईँलाई?
धेरैले सोध्नु भएको छ, जस्तो आउट भएकै हो, यस्तो यस्तो सुन्नुमा आएको छ नि, आउट भएकै हो र साँच्चै हो भन्नुभएको छ। मैले सबैलाई भनेको छु, जस्तो अब कतिपयलाई म आउट भएको छु नै भनेको छु होइन, कतिपयलाई चाहिँ अब एपिसोडमा हेर्नुपर्छ पनि भनेको छु, त्यो भन्न नमिल्ने अवस्था हुँदाखेरि धेरैले चाहिँ सोध्नु भएको छ मलाई, अहिले सोध्नु भएको थियो त्यति बेला, साँच्चै आउट भएको हो, यसरी बाहिर हल्ला आएको छ नि त भन्नुभएको थियो। त्यही हो।
लास्ट टाइम मनोज गजुरेल दाईले राख्नुभएको फोटोको सेल्फीमा तपाईँ नदेखेपछि त्यो धेरैले आकलन गर्नुभएको थियो र धेरैले समाचारहरू त्यही आधारमा पनि लेखिया थियो होइन।
हजुर हजुर।
अनि अब कस्तो रह्यो त त्यो जर्नी? अब किनभने यो मुभ अन त हुनु नै पर्छ, तर पनि तपाईँ आउट हुनुभयो भने पनि अघि नै भनिसक्यो धेरै दर्शकहरूको मनमा बसिसक्नु भएको छ, त्यो बस्न सफल हुनुभयो, त्यो तपाईँको उपलब्धि हो होइन। त्यो यात्रालाई कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ?
जस्तो सुरुमा त अब मेरो कमेडी मन पराएर, विश्वास गरेर, माया गरेर, साथ सहयोग गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्णलाई म धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि यहाँहरूको माया यसरी नै पाइराखौँ।
अनि यात्राको कुरा गर्नुपर्दा कमेडी च्याम्पियन सुरुवातदेखि छिर्दै गर्दाखेरि एउटा अभ्यास गर्न छिरे जस्तो, सिक्नको लागि केही कुरा नयाँ कुरा सिकौँ भनेर छिरेको मान्छे, सिक्न त अहिले पनि सिक्दैछु, तर च्याम्पियनमा आइसक्दाखेरि केही हदसम्म कुराहरू सिक्न पाएँ कमेडी च्याम्पियनले गर्दाखेरि। अब त्यो स्याङ्जाको विष्णु प्रसादबाट मेलो बाबासम्म ल्याउनु हुने कमेडी च्याम्पियनप्रति पनि हार्दिक आभार, डिरेक्टर दाई, त्यसै गरी प्रोड्युसरहरू, मेन्टर दाईहरू, सम्पूर्ण टिमले गर्दाखेरि चाहिँ जे होस् अहिले यतिसम्म उपलब्धि गरिएछ भनौँ। जर्नी सम्झिँदाखेरि सुरुवातमा अब त्यस्तो सेट लेखेर गर्नुपर्ने भन्ने कुराको खासै नलेज नै नभए जस्तो थियो। मैले क्यारिकेचर गरेर अनि सानोतिनो एक दुईवटा चुटकिला सुनाएर, जोक सुनाएर मात्रै हँसाइरहेको थिएँ र च्याम्पियनमा आइसके पछाडि यसरी लेखिन्छ, सुरुवात यस्तो हुन्छ, अन्त्य यस्तो हुन्छ भन्ने कुरा यहाँ आइसकेपछि धेरै ज्ञानहरू चाहिँ लिन सफल भएँ, धेरै कुराहरू चाहिँ सिक्न पाएँ यहाँ आउँदा।
भनेपछि मेक्समले कमेडी च्याम्पियनको प्लेटफर्ममा आउनुभन्दा अगाडि पनि कमेडीहरू गर्नुहुन्थ्यो?
मैले सानोतिनो कार्यक्रमहरू जस्तो अब कुनै पर्वको बेला भएको कार्यक्रमहरू अनि स्कुल कलेजमा म आफैले पढेको स्कुल कलेज लगायत हाम्रो वरपरको स्कुल कलेजहरूमा कार्यक्रम गरिरहेको थिएँ। एक दुईवटा सांस्कृतिक कार्यक्रममा पनि गरिरहेको थिएँ। तर कमेडी नै भनेर चाहिँ गरिएको थिएन त्यति बेला। पढाइ जागिरसँगै केही समय कमेडीमा म जोइन भएको थिएँ र कमेडी नै गर्छु, अब चाहिँ हँसाउनु नै पर्छ, लेखेर नै हँसाउँछु भनेर लागेको चाहिँ कमेडी च्याम्पियन आए पछाडि मात्रै।
तपाईँले जागिर गर्नु भने के जागिर गर्नुहुन्थ्यो, अलिकति खुलाउनु मिल्छ?
म इन्सुरेन्समा जागिर गर्थेँ, नन लाइफ इन्सुरेन्स।
ओहो ओहो। अनि जस्तै कि तपाईँले क्यारिकेचर गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो, तपाईँको क्यारिकेचरको अलिअलि पार्टहरू चाहिँ हामीले देख्यौँ होइन, तर कसैको मिमिक्री गर्नुहुन्थ्यो कि के थियो त्यो अलिकति त्यो को को गर्नुहुन्थ्यो त्यस बेलामा?
हजुर हजुर। सुरुवातमा मैले अब विशेष गरी आफ्नै स्वरलाई चाहिँ परिवर्तन गरेर जड्याएको स्वर निकाल्ने अनि बुढो मान्छेको बच्चा कसरी बोल्छ यसरी मात्रै गरिरहेको हुन्थेँ। त्यसपछि बिस्तारै बिस्तारै आफ्नै परिवेशमा हुनुभएको उहाँहरूको पनि नकल गर्न खोज्ने र बिस्तारै राजनीतिज्ञहरू र कलाकारहरूको क्यारिकेचर गर्दाखेरि कता कता मिले जस्तो, अब उहाँहरूले पनि राम्रो मानिदिए पछाडि अँ मिलेको पो हो कि भने पछाडि क्यारिकेचर सुरु गरेँ। क्यारिकेचरमा चाहिँ धेरैजनाको नि गर्थेँ मैले।
ओहो, भनेपछि अलिक कमेडी च्याम्पियनमा गइसकेपछि त्यो क्यारिकेचर चाहिँ मुख्य कुरो होइन रहेछ कमेडीमा भन्ने लाग्यो।
हजुर। क्यारिकेचर आफैमा दुःखको कुरा चाहिँ हो, अति नै गाह्रो हुन्छ क्यारिकेचर गर्न, अर्काको स्वर निकाल्नको लागि। जतिले पनि जति हुनुहुन्छ क्यारिकेचर गर्ने, क्यारिकेचरै भन्दा पनि जस्तो विषयवस्तुसँग क्यारिकेचर गर्दा अति नै मजा आउँछ होइन। क्यारिकेचर गर्नुहुने सम्पूर्णमा सम्मान त छँदैछ, गाह्रो चाहिँ अति नै गाह्रो विषय हो। जस्तो आफैलाई स्वर परिवर्तन गरेर त्यसपछि हाउभाउ परिवर्तन गरेर गर्नुपर्दा त्यो दुईवटै कुराहरू मिल्यो भने चाहिँ एउटा सुन्दर प्रस्तुति बन्न सक्दो रहेछ भन्ने चाहिँ फिल भयो।
को कसको गर्नुहुन्थ्यो नाम लिँदाखेरि तपाईँले क्यारिकेचर गर्नुहुनेमा
नाम लिँदाखेरि
चर्चित व्यक्तित्वहरूमा,
अहिले त धेरै नै समय भइसकेको रहेछ मैले क्यारिकेचर नगरेको। लास्ट टाइम गरेको भनेको मैले प्रदीप दाईको गरेको थिएँ कमेडी च्याम्पियनमै। त्यो बाहेक एक दुईवटा मिक्स हुन्छ। प्राय राजनीतिज्ञहरूले गर्नुहुने र राजनीतिज्ञहरूको र कलाकारहरूको चाहिँ गर्थेँ मैले।
कलाकारहरूमा को को नाम लिनु न?
क्यारिकेचरमा सीताराम कटेल दाईको, धुर्मुस दाईको क्यारेक्टरहरू गर्थेँ मैले। त्यस पछाडि मुभी फिल्म इन्डस्ट्रीको नि अलिअलि गर्थेँ मैले होइन। अनि विशेष गरी नेपालको त्यो कमेडी सिरियलहरू हुन्छ, सिरियलमा देखिनुभएका पात्रहरूको चाहिँ बढी गर्थेँ। भद्रगोलको, त्यसपछि गएर जिरे खुर्सानी, त्यो सब यसरी केही कलाकारहरूको गर्थेँ।
तपाईँले गर्नुभएको चाहिँ हाम्रो के अरे प्रदीप दाईको पनि।
हजुर, प्रदीप दाईको पनि सुनिरहेको हुन्थेँ। अब कस्तो हुन्थ्यो भने मैले एउटा विषयवस्तु उठान गरे पछाडि जज त जज राख्नुपर्ने थियो, त्यो उसमा मेटल गीतको जज राख्नुपर्ने थियो। जज कसलाई राख्ने त भन्दाखेरि यसो सोचेँ हाम्रै जजमध्ये एकजनालाई राखौँ। त्यसपछि मजेदार के हुन्छ भने कसको चाहिँ आवाज निकाल्न नकल गर्न सक्यो भने मजा हुन्छ। त्यसपछि प्रदीप दाईको सुन्दै गरिरहेको कुराहरू नर्मल भोइसमा मैले रिपिट गरिरहेको हुन्थेँ। जस्तो दाइले के भन्नु, दाइले धेरै भन्नुहुने भनेको तपाईँ हामीलाई चाहिने मान्छे हो, तपाईँलाई म 10मा देख्दछु, अनि भाइको पर्फर्मेन्स यसरी कुरा गर्नुहुन्थ्यो। अनि बिस्तारै दाइको सुन्दै जाँदाखेरि आवाज पनि निकाल्न सक्छु कि सक्छु कि भए पछाडि आवाज र त्यो दाइले भनिरहने कुराहरूलाई दोहोऱ्याउँदाखेरि मलाई पनि मजा लाग्यो। मैले अब दाइहरूसँगै सुरुमा जो कन्टेस्टेन्ट हुनुहुन्थ्यो उहाँहरूको अगाडि गरेको थिएँ, यो ल राम्रो हुन्छ गर्दा हुन्छ भन्नुभयो। त्यसपछि स्टेजमा गरेँ।
तपाईँ हामीलाई चाहिने मान्छे अलिकति जाओस् न।
मान्छे हो हजुर।
जस्तो तपाईँले गर्नुभएको प्रश्न छ, प्रश्न नै आफैमा एउटा राम्रो छ। तपाईँ पनि हामीलाई चाहिने मान्छे हो। पर्फर्मेन्सको कुरा गर्नुपर्दा एउटा राम्रो खालको प्रस्तुति बनाउनको लागि कति मेहनत गर्नुपर्छ भन्ने म आफूले पनि बुझेको छु। आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छु र जे होस् यहाँको जीवन आगामी दिनहरूको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
भन्नुहुन्छ दाइले।
ओके, किन अरू अरू चर्चित व्यक्तिहरूको चाहिँ गरिरहेको हामी सुनेको थियौँ, तर पनि प्रदीप दाईको चाहिँ अलिकति अफ पनि हो।
हजुर
अनि उहाँको ठ्याक्कै तपाईँले क्यारिकेचर गरिसकेपछि दाईकोलाई चाहिँ एकदमै ट्रोलिङ पनि अलिक बढी भयो है।
हजुर हजुर, दाइले त्यो रिपिट गरिरहने कुराहरूलाई चाहिँ मिसाउँदा अति नै मजा आयो क्या मलाई होइन। त्यसपछि मैले गरे पछाडि पछि पछि अरू प्रतियोगीले पनि गर्नुभएको छ, त्यस पछाडि चाहिँ बिस्तारै 2-3 जनाले चाहिँ गर्नुभएको छ। त्यो गर्दाखेरि लास्ट टाइम मैले चुनावको प्रस्तुति दिँदाखेरि पनि लास्टमा प्रदीप दाइलाई जोडेर छोडेको छु, जस्तो यो
यो पटक चुनावमा म उठ्या छु किनभने म तपाईँलाई चाहिने मान्छे हो
भनेर छोडेको छु क्या त्यो।
के अरे त्यही ट्रोलमा एउटा ट्रोल पनि बनिरहेको थियो, कहाँ हो गोकुल बास्कोटालाई लिएर, तपाईँ हामीलाई नचाहिने मान्छे हो।
हजुर हजुर, बनिरहेको रहेछ, मैले देख्दै थिएँ।
ओके, र मेक्समलाई सबैभन्दा तपाईँको नाम चाहिँ मेक्सम होइन, विष्णुप्रसाद गौडेल भन्दा पनि मेक्सम अलिक बढी ज्यादा चिनिँदो रहेछ क्या, अनि मेक्समभन्दा अझै त बढी मेलो बाबा चिनिन्छ होइन।
हजुर हजुर, मेलो बाबा हजुर।
अब मेक्समको कुरा गरौँ न, मेक्सम कसरी रह्यो?
यो सुरुवाती समयमा फेसबुक चलाउँदाखेरि चाहिँ विष्णुप्रसाद गौडेल लेखेको थिएँ मैले होइन। अनि हामीहरू साथीहरू चाहिँ एकै दिन सबैजना साथीहरूले एकै दिन फेसबुक खोलेको, एकै दिन नाम चाहिँ परिवर्तन गर्ने भन्ने कुरा भयो। सबैजनाले नयाँ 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 नाम राख्नु भएको थियो। मेरो पनि केही त नयाँ राखौँ भनेर यसरी कोर्दा कोर्दै कोर्दा कोर्दै बनेको नाम हो त्यो। एक एकवटा अल्फाबेटहरू राखेर होइन बनाउँदै जाँदाखेरि यसो झट्ट हेर्दाखेरि MEXAM मेक्सम, यो त मजाको नाम छ, कस्तो राम्रो नाम भनेर त्यस पछाडि त्यो नाम चाहिँ क्रिएट भएको। सुरुमा लेख्दाखेरि चाहिँ त्यही हो, फेसबुकको लागि एउटा नाम जुराएको हो, मैले आफैले नामाकरण।
मलाई हाँस उठ्यो क्या, तपाईँको एउटा प्रस्तुति छ नि त्यो बिहेको वाला, त्यो लभ परेको वाला थियो तपाईँको दोस्रोपल्ट मेरो पहिलो प्रेम परेको भन्ने जुन एपिसोडमा थियो, अनि त्यसमा तपाईँले फेसबुकको कुरा भन्नुभएको थियो नि, विष्णुप्रसाद गौडेलले राखेको दाइ दुध कथेर ल्याइदिनुहुन्छ भनेर मलाई मेसेज गर्यो।
हजुर हजुर हजुर।
त्यसपछि मैले नाम चेन्ज गरेँ अलिकति स्ट्यान्डर्ड देखिनुलाई।
त्यो चाहिँ मसँगै भएको कुरा पनि हो होइन, जस्तो त्यही त होइन, तर विष्णुप्रसाद राख्दाखेरि सुरुमा कुरा गर्दाखेरि आफू सानो छु नि त। अब त्यति बेला फेसबुक खोल्दाखेरि 17-18 वर्षको मैले फेसबुक चलाइरहेको छु। विष्णुप्रसाद गौडेल लेखे पछाडि दाइ नमस्ते, सर नमस्कार, अनि एउटा सरसँग चाहिँ नाम जुध्यो, गौडेल चाहिँ होइन उहाँ, तर विष्णुप्रसाद उहाँको के सोचेर पठाउनु भएको थियो, प्रोफाइल पिक्चर थिएन होइन। अनि पठाउनु भयो, सर भोलि ट्युसन कति बजे हो भन्नुहुन्छ। आफू मै विद्यार्थी छु, भर्खरै एसएलसी दिएको छु सर भन्नुभएको छ, हजुर भनेर पठाएँ होइन। भोलि ट्युसन विष्णु सर होइन हो, कहिले हुन्छ सर ट्युसन भने पछाडि चाहिँ त्यसपछि त्यसरी लाई चाहिँ बढाएको हो। खासमा चाहिँ एउटा चाहिँ भएको हो मसँग केस।
हरूले आफ्नो धेरै कुरा, आफ्नो व्यक्तिगत कुराहरूलाई पनि मिसाउँदो रहेछ जिन्दगीमा होइन।
मैले त धेरै नै मिसाएको छु। मैले चाहिँ अब जस्तो आफूले भोगेको कुराहरू प्रस्तुत गर्न पनि अति नै मजा लाग्छ। जस्तो अब कुनै कुराहरू, कुनै घटनाहरू, घटना मात्रै इन्ट्रेस्टिङ हुन्छ, तर त्यसलाई व्यङ्ग्य गरेर हास्य कुराहरू मिसाएर भन्न पाइयो भने मजा हुन्छ। जस्तो चुनावको गर्दाखेरि पनि मजा आइरहेको थियो, माहौल देखिन्छ, आफूले हेरिरहेको माहौल छ नि त, त्यो बुझिरहेको कुराहरू, घटनाहरू। अनि स्याङ्जादेखि काठमाडौँ आउँदाको यात्राको त्यो लगभग यात्रा चाहिँ वास्तविक नै हो, केही कुराहरू हँसाउनको लागि भरिएको छ। त्यो भएर आफ्नो घटनाहरूमा लेख्न मजा नै लाग्दो रहेछ।
त्यो कन्टेन्टलाई फिल गर्न पनि सकियो नि त होइन।
हजुर सकियो।
ओके, मेक्सम यस कारण रह्यो। र मेलो बाबा, जुन मेलो बाबाले उचाइ पाएको छ त्यो सिग्नेचर यो हो होइन।
हजुर हजुर
अब भोलि पर्सि कसैले गर्यो भने ए मेक्समले गरेको हो भनेर त्यो पनि आउँछ होइन।
हजुर।
त्यो हिसाबले गर्दा मेलो बाबाको अलिकति स्टोरी भनौँ, त्यो स्टोरी बनाउँदाखेरि कति समय लाग्दो रहेछ, लाग्यो तपाईँलाई त्यो बेलामा चाहिँ कतिको तनाव थियो, अनि त्यो सिग्नेचर कसरी जन्मियो?
जस्तो अब हामीले एक हप्तामा कन्टेन्ट लेख्नुपर्छ, एक दिन सुटिङ नै हुन्छ भने बाँकी 6 दिनमा पहिलो दिन चाहिँ हामीले टपिक पाउँछौँ। टपिक त्यति बेला मलाई बाबा परेको थियो, अब बाबामा लेख्नुपर्ने थियो। बाबामा सुरुमा त अब कसरी लेख्ने भन्ने आइडियाहरूमा लेख्दै जाउँ, बाबाहरू एउटा फरक खालको क्यारेक्टर ल्याउँ जसले चाहिँ सुरुवाती कुरा चाहिँ अति मजाको गर्छ, माथि लैजानुहुन्छ, त्यसपछि गएर फ्याट छोड्नुहुन्छ, त्यो प्रसङ्गभन्दा बाहिरको कुरा गर्नुहुन्छ, त्यस्तो खालको गर्दै थिएँ। अनि मेलो बाबा चाहिँ जस्तो बाबाका प्रकारहरू भनेर मैले 3वटा बाबाहरूको प्रकारहरू राखेको थिएँ त्यहाँ। मैले जस्तो पहिलो हुनुहुन्छ भाइरल बाबा दिने कि अब ट्याकार ट्याकार भन्ने खालको त्यो त्यति बेला एकदम चल्नु भएको थियो, पहिलो उहाँलाई राखेँ।
जस्तै
दोस्रो हुन्छ शब्दको बाबा भनेको थिएँ, जस्तो हामीले प्रयोग गर्छौँ मेरा बाबा भन्ने प्रयोग गर्छौँ, शब्दमा प्रयोग गरिने। सुखको बेला मेरा बाबा, दुःखको बेला मेरा बाबा, अझ पीडाको बेलामा आइया नि बाबा भन्ने यो अर्को पार्ट थियो। तेस्रो प्रकारको हुनुहुन्छ मेलो बाबा, जो चाहिँ अब विशेष गरी युवा युवतीहरूमा होइन प्रचलित ओड हो। अनि त्यसलाई चाहिँ त्यस्तो बाबा पनि हुनुहुन्छ। अब खाना खायो मेलो बाबा, सुत्यो मेलो बाबा, एउटा रिचार्ज हालिदेऊ न मेलो बाबा भनेर लेखेको थिएँ। त्यो पुरै सेटभरिको त्यो मेलो बाबा नै नाम बन्छ भनेर चाहिँ सुरुमा सोचेको थिइनँ। बिस्तारै त्यो मेरो बाबा धेरैले नोटिस गरेर चाहिँ भन्दाखेरि चाहिँ अहिले आएर त्यो सेटबाट मेलो बाबा चाहिँ एउटा नाम बनेको छ। खुसी लागेको छ त्यो कुराले पनि।
तपाईँले त्यो बेलामा चाहिँ चिनी बाबाको पनि कुरा गर्नुभएको थियो होइन? त्यो चिनी बाबाको कतिले चाहिँ त्यो कुरालाई कसरी लिनुभयो र एकजना दाइले भन्नुहुन्थ्यो त्यसको लेभल यहाँ माथिबाट हानेको छ, त्यो कुराहरू बुझ्दैन हतपत भन्नुहुन्थ्यो कि। त्यो गहिरा कुराहरू पनि तपाईँले कसरी रिसर्च गर्नुभयो?
छ दुईवटा कुराहरू मिक्स भएको छ त्यहाँ। जस्तो सुरुमा तपाईँहरूले सोच्नु भएको होला यो बाबा हो, म बाबा होइन ड्याडी हो, उटपट्याङ बोलिसक्यो होइन। अनि ड्याडी मध्येमा पनि सुगर ड्याडी भनेको छ होइन। सुगर ड्याडीलाई फेरि कसरी चाहिँ अब अर्थ दिने त भन्दाखेरि किनकि मलाई डायबिटिज छ, मलाई मधुमेह छ, मान्छेहरू तपाईँ चिनी बा हो चिनी बा हो भनेर पनि सोध्छन्, तर म चिनी होइन नेपाली हो भनेको छु होइन। त्यही हो, रमाइलो त्यो प्रस्तुत गर्न नै मजा आइरहेको थियो, हरेक लाइनहरू प्रस्तुत गर्न नै मजा आइरहेको थियो।
ओके, त्यसपछि यो सिग्नेचरको कुरा गरौँ।
हजुर, यसको चाहिँ अघिल्लो दिन मात्रै, प्रस्तुतिको भन्दा अघिल्लो दिन अब बाबाहरूले बोल्दाखेरि बिचमा अलिकति ग्याप गर्नुहुन्छ होइन। मैले पनि अब बोल्दा बोल्दै बिचमा ग्याप गर्थेँ। त्यो बिचमा चाहिँ फेरि कसरी चाहिँ कुरालाई अगाडि बढाउने केले गर्ने भन्दा एउटा साइन हुन्छ, जस्तो कसैले के गर्नुहुन्छ कसैले के गर्नुहुन्छ। मैले पनि यताउता सोद्धा कुरा चाहिँ एकदम माथि लैजाने अनि फ्याट्ट झारिदिने भएकोले यसो गरे पछाडि सबैलाई चित्त बुझ्दो खालको, अब साइन त्यो अर्थ चाहिँ खासै केही पनि थिएन, तर यसो गरे पछाडि सुरुमा चाहिँ राम्रो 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 कुरा गर्यो, पछि गएर फेरि फ्याट्ट छोडिहाल्यो गरिरहेछ भने जस्तो। अनि त्यो ध्यान तान्नलाई, अब दोस्रो कुरामा जानलाई ध्यान तान्नको लागि गरेको थिएँ, त्यो पनि धेरैले मन पराइदिनु भयो।
ध्यान केन्द्रित त्यता। ओके, तपाईँ आफैलाई चाहिँ चित्त नबुझेको कुनै कन्टेन्ट थियो कमेडी च्याम्पियनमा?
चित्त नबुझेको भन्ने चाहिँ थिएन, किनभने सुरुवातदेखि अन्तिम प्रस्तुतिसम्म लेखेका कुराहरू पनि सबै नै मैले लेख्दै गर्दा त्यसलाई प्र्याक्टिस गर्दै गर्दा अति नै मजा आएको थियो। त्यही हो, कुनै अति नै राम्रो बन्छ, लेख्दा लेख्दै बनिदिन्छ, कुनै चाहिँ एभरेज बन्छ, तर आफूले लेखेको कुराहरूमा चाहिँ नराम्रो भन्ने छैन, सबै चाहिँ मनपर्छ मलाई।
तपाईँलाई यो निर्णय कतिको चित्त बुझेको छ जुन तपाईँ कमेडी च्याम्पियनको यात्राबाट तपाईँ आउट हुनुभयो? हुन त यसअघि आदर्श र सुमन कार्की पनि आउट हुँदाखेरि चाहिँ धेरैले असन्तुष्टि व्यक्त गरिरहनु भएको थियो। इभन तपाईँ आउट हुनुभएपछि पनि त्यो असन्तुष्टि व्यक्त गरिरहेको छ होइन? तपाईँको दर्शकले, तपाईँका श्रोताहरूले तपाईँलाई हेरिरहनु, माया गर्नुहुने सबैले भनिरहनु भएको छ। यो परिणामप्रति तपाईँलाई कतिको सन्तुष्टि हुनुहुन्छ? यो भोटले गर्दाखेरि कहीँ राम्रा प्रतिभाहरू चाहिँ बायस हुने रहेछ होइन? अब भोट जति पनि किन्न सक्यो, जति पैसा पेल्न सक्यो त्यति चाहिँ माथि जान सक्ने रहेछ भन्ने टाइपको कुराहरू पनि आइरहेको छ, त्यो के भन्नुहुन्छ त?
सन्तुष्टि असन्तुष्टि भन्दा पनि अब आउट भइसकेपछि दुःख चाहिँ लाग्छ होइन। अब सन्तुष्ट असन्तुष्ट भन्दा पनि दुःखको कुरा आफूलाई चाहिँ अब प्रस्तुति दिँदै थिएँ, अब अर्को राउन्डको लागि पनि प्रस्तुति तयारी गर्दै थिएँ, त्यसपछि निस्किहाल्यो। भोटको विषयमा चाहिँ जस्तो सुरुवाती समयमा जजहरूले सबैलाई छान्दै छान्दै उत्कृष्ट उत्कृष्ट छान्दै ल्याउनुहुन्छ र एउटा समयमा आएर आम जनतामा छोडिदिनुहुन्छ कसलाई अगाडि बढाउने के गर्ने भनेर, उहाँहरूको डिसिजन हो। भोटको विषयमा त त्यस्तो त्यही हो, भोट आएर नै अगाडि जाने हो, भोट पाउनको लागि राम्रो प्रस्तुति हुनुपर्छ, राम्रो प्रस्तुति दिएर नै भोट पाउने हो र अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई।
तर यो वाइल्ड कार्ड इन्ट्रीबाट चाहिँ छिर्नुभएकाहरूले चाहिँ नि अगाडि वर्चस्व जमाउँदै लानुभयो होइन? त्यो हिसाबले गर्दाखेरि त के भन्ने यसलाई त्यसो भए?
वाइल्ड कार्डबाट आउनुभयो दुईजना, फेरि उत्कृष्ट नै हुनुहुन्छ। मलाई तिनैजना अहिले जो फाइनलमा हुनुहुन्छ तिनैजना उत्कृष्ट लाग्छ, किनभने हिमेशले त्यो लेख्ने सुरुवातीदेखि अन्त्यमा लगेर छोडेको कुराहरू, पन्चलाइनहरू लेख्ने त्यो सेट नै लोभ लाग्दो हुन्छ कि प्रस्तुति गर्दाखेरि त्यो प्रस्तुति गर्दाखेरि दिएको दम खालको पनि हो त हो त भन्ने खालको कस्तो मजाको लाग्छ, हाँसो पनि उठिरहेछ, भित्र पनि छोइरहेछ जस्तो त्यो छ। अनि सुमन कोइरालाको अब दले दाइले त कमेडी च्याम्पियनलाई नै हाइटमा पुर्याउन पनि धेरै मद्दत गरेको थियो। अनि उसको पनि प्रस्तुत गर्ने शैली, क्यारेक्टरमा क्यारेक्टरमा भित्र रहेर आफूले प्रस्तुत गर्ने दिने प्रस्तुति, लेख्ने लेखाइको कुरामा सुमनको चाहिँ मनपर्ने कुरा आफूले लेखेको कुराहरूमा चाहिँ आफूले यति भरपुर मजा लिन्छ नि है, सुरुदेखि नै आफूले पढ्ने, आफै हाँस्ने, अरूलाई हँसाउने छ। त्यसरी खड्गबहादुर दाई त सोमा पनि रमाइलो, बाहिर पनि अति नै रमाइलो खालको मान्छे हुनुहुन्छ। उहाँले प्रस्तुत गर्ने जस्तो मधुरसँग बोलेर त्यसपछि हो त हो त हो त भनेर फ्याट्ट हँसाउनुहुन्छ। त्यो लेख्ने पनि अति राम्रो लेख्नुहुन्छ। प्रस्तुति त एक नम्बरमै,
तपाईँको लागि कमेडी च्याम्पियन को हो त त्यसो भए?
छुट्याउनै नसकिने अवस्था छ। अब तिनैजना 101 हुनुहुन्छ। अब पाउने भए त तिनैजना विनर हुनुहुन्थ्यो होला, तर एकजनाले जित्नुहुन्छ, जसले जिते पनि 101 हुनुहुन्छ।
तपाईँ त नेता भन्ने गोट रहेछ नि त,
नेता बन्ने किन सर?
कुरा त यसो मजाले घुमाएर दिनुभयो नि होइन?
होइन, यथार्थ कुरा हो। म अब खासै झुटो बोल्दिनँ, साँचो कुरा यही हो होइन।
स्याङ्जाबाट हुनुभयो है?
हजुर, स्याङ्जाबाट।
त्यो स्याङ्जामा रहनुभएको स्याङ्जालीहरूलाई बढी आक्षेप लागेको हुन्छ सामाजिक सञ्जालमा है, स्याङ्जाली भनेर स्याङ्जाली हो भन्ने हुन्छ नि, त्यसलाई चाहिँ एज अ कमेडियन कसरी लिनुहुन्छ? त्यो झापाली र स्याङ्जालीको बढी जोकहरू बनिरहेको हुन्छ नि, मिमहरू बनिरहेको हुन्छ नि।
हजुर हजुर, यो विषयमा त खासै अब मैले नै आफैले धेरै बुझ्न पाएको छैन होइन। अब मलाई म स्याङ्जाली झापालीहरू हुनुहुन्छ, के कुराले गर्दाखेरि त्यसरी भनिन्छ भन्ने म आफूलाई पनि थाहा छैन त्यो कुरा चाहिँ। त्यही हो।
ओके, तपाईँ गीतहरू पनि गुनगुनाइरहनुहुन्छ होइन? एकचोटि खुब ट्रोल भने है,
अलिअलि गुनगुनाउँछु।
गीत गाए भइगयो भनेर उडाइरहेको हुन्छ नि। त्यो बेला तपाईँ आफूलाई माथि उडाउँदा चाहिँ कस्तो लाग्दो रहेछ? साथीहरूले पनि उडाइरहेको हुन्छ नि तपाईँको प्रतिस्पर्धी साथीहरूले होइन?
मलाई चाहिँ म आफैलाई उडाउन अति नै मजा लाग्छ। जस्तो मैले गरेको कुराहरू, मैले गर्ने क्रियाकलापहरू सबैसँग नमिल्न सक्छ नि त, मैले केही फरक गरेको हुन्छु। जस्तो धेरै विषयहरू कस्तो हुन्छ भने मैले गरिरहेको छु तर मैले त्यसको आक्षेप पनि मैले लगाउने अनि मैलाई उडाउने गर्नु चाहिँ मजा लाग्छ। गीत चाहिँ म आफूले गीत गुनगुनाउँथेँ होइन। अनि एकपटक टिकटकको कुरा थियो, टिकटकको कुराहरूमा पनि पहिला आफूले मैले गीत गाएको छु होइन, गीत गाएर सुरु गरेर फेरि टिकटकमा गीत गाएको कुरालाई ल्याएर जोडेको छु नि त। आफैलाई उडाउनु चाहिँ मजा लाग्छ मलाई।
अहिले सम्झिनु मिल्छ कुनै एउटा गीत, तपाईँको उटपट्याङ गीत?
चिया छानेको गीत चाहिँ मैले अब चिया छानेको गीतले चाहिँ एकदमै धेरैले चिन्नुभयो, म्यासेज गर्दाखेरि पनि भेट्दाखेरि चिया छानेको दाइ होइन भनेर सोध्नुहुन्थ्यो मलाई होइन। यसो सोद्धा त चिया पसल छ र मेरो जस्तो लाग्थ्यो होइन। गीतले गर्दा चिया छानेको दाइ भन्नुभएको रहेछ। त्यही गीतबाट सुरुवात भएको सेट थियो। गीत त मैले धेरै पनि गाएको छु होला बिचबिचमा।
तपाईँले धेरै गाउनु भएको छ, त्यही त तपाईँलाई उडाएको साथीहरूले, म त्यो प्रदेशप्रतिहरूले पनि मेक्समलाई जितायो, यहाँ कमेडी च्याम्पियनमा कमेडी गर्न आयो, गीत गाउन आयो भनेर उडाइरहेको थियो नि।
यता कमेडी च्याम्पियन चलिरहेछ, उतापट्टि अर्को सो चलिरहेछ, त्यता जानु नि बरु गाउनलाई भन्नुहुन्थ्यो होइन। मैले गीत त्यो मजा लाग्थ्यो बिचमा। जस्तो मैले गीत मिसाएर अति नै मजा लाग्यो भनेको चुनावको बेलामा मेरो बुवा चाहिँ हार्नुहुन्छ चुनावमा, त्यस पछाडि हारे पछाडि जम्मा 3 भोट मात्रै आउँछ उहाँको, तर 4 भोट त आउनुपर्ने हो, 3 भोट मात्रै कसरी आयो भन्ने कुरालाई बुझाउनलाई मैले गीत गाएको थिएँ। यस्तो पनि हुँदो रहेछ चुनावमा कहिले कहिले, झुकिएर आफ्नै ड्याडलाई भोट हालिन क्या हो मैले भन्ने थियो कि त्यो 4 भोट आउनु पर्ने 3 मात्रै आयो नि त। त्यो गीतहरू लगभग मिसाइरहेको हुन्छ, ठिकै छ। अब
त्यो चिया छानेको?
चिया छानेको गीत गाउने भन्नुभयो, चिया छानेको गीत जस्तो सुन्दाखेरि अति मजा लाग्यो, गाउन पनि सरल खालको। चिया छानेको बोलीले हँसाउन कति जानेको भनेको यो गाउन पनि मजा लाग्यो भएर मैले सेटमा पनि राखेको थिएँ त्यो गीतलाई।
तपाईँको के गायकीमा बढी रुचि हो के हो?
गायकीमा रुचि भन्दा पनि मैले जस्तो स्कुल पढ्दाखेरि कार्यक्रम अब यो हप्ता यो कार्यक्रम छ भने पछाडि मेरो नाम हरेक हप्तामा हुन्थ्यो। गाउनेमा पनि म नाम लेखाइसकेका हुन्थेँ, नाच्नेमा पनि, वाद विवाद, वक्तित्व कला, हाजिरी जवाफ सबै त्यहाँ जे जे अब घैँटो फुटाउनेदेखि लिएर जे पनि कार्यक्रम हुन्छ मेरो नाम आउँछ। को को छ त प्रतिस्पर्धी विष्णु बाहेक भन्थ्यो क्या त्यहाँ। त्यसरी गाउन पनि अब सुरुदेखि गाउने कार्यक्रममा पनि मैले भाग लिएको छु। स्कुल लेभलमा गाउँथेँ, अलिअलि गुनगुनाउँथेँ, गुनगुनाउनु मनपर्छ गीतहरू।
ग्याङ फाइटमा पनि तपाईँको नाम आउँदैन थियो नि?
खासै आएन होला त्यसमा त, अब चिन्दै चिन्दैन थिएँ।
हरेकमा तपाईँको नाम भने चाहिँ ग्याङ फाइटमा होइन, त्यो कहिलेकाहीँ हुन्छ नि उटपट्याङ कामहरूमा।
उटपट्याङ सँगै गफ गऱ्यो होइन, गफ गर्दाखेरि एउटाले अर्कालाई अर्कै स्वरमा भन्ने जस्तो जिस्काउने प्रवृत्ति हुन्छ नि त, त्यति बेला चाहिँ जिस्काएको पहिला सुरु सुरुमा चाहिँ कसले भन्यो कसले भन्यो हुन्थ्यो, आवाज चेन्ज गरेर जिस्काउँथेँ। पछि त थाहा हुन थाल्यो यहीले गरेको, तैँले यो तेरै काम हो भन्ने जस्तो हुन्थ्यो, गरिन्थ्यो उटपट्याङहरू पनि।
ओके, यो यात्रा अब यात्रा सकिएको छ र खासमा वास्तविक यात्रा अब सुरु भएको छ होइन? र यो यात्रा टुङ्गिँदाखेरि तपाईँ बाहेक दुःख अरू कसैलाई लाग्यो? कसरी तपाईँसँग त्यो दुःख चाहिँ सेलिब्रेट गर्यो?
दुःख धेरैलाई नै लाग्यो होला। जस्तो अब मलाई सुरुवाती समयदेखि नै भोट गरेर माया साथ सहयोग गरेर जो जसले यहाँसम्म ल्याउनु भएको थियो 3सम्म पुर्याउने उहाँहरूको इच्छा हुन्छ, त्यसपछि एकमै देख्ने पनि उहाँहरूको इच्छा हुन्छ। उहाँहरूलाई पनि पक्कै नै अलिअलि दुःख त अलिअलि होइन दुःख चाहिँ लागेको छ पक्का हो। अनि सबैलाई लाग्छ जो जसले माया गर्नुहुन्छ। प्रतिस्पर्धीहरूमा पनि त्यस्तो छैन, जस्तो एकजना आउट भए पछाडि उसको बारेमा भन्ने नभन्ने भन्ने चाहिँ छैन। जस्तो हरेक सुरुवाती पिरियडदेखि नै 24देखि नै आउट हुँदै गए पछाडि ओहो उहाँ त आउट हुनुभयो, हामीलाई पनि फिल हुन्थ्यो। 10देखि आउट हुँदै आउनु भएको जो जो हुनुहुन्छ होइन, 10देखि को हुनुभयो, अनिल दाई, त्यसपछि क्षितिज, प्रणेश, अमोघ, सजन दाई, आदर्श, सुमन दाई र म, हामी सबै चाहिँ एकअर्कामा यति सम्बन्धित थियौँ, भाइचारा राम्रो थियो, एउटा परिवार जस्तो थियौँ। सो उहाँलाई पनि दुःख लाग्यो, हामी सबैलाई दुःख लाग्यो। अहिले
दुःख भने गयो ठिकै भयो भन्ने पनि हुन्थ्यो होला प्रतिस्पर्धीमा।
ठिकै भयो, त्यस्तो भन्नु हुँदैन होला जस्तो लाग्छ मलाई। फेरि फर्मेट हो एउटा, एकजना एक हप्तामा एकजना निस्किनै पर्ने हुन्छ। यो पटक मेरो पालो थियो, त्यही हो।
बाबा मामुहरू कतिको दुःख मनाउनु गर्नुभयो?
उहाँले त अब ठिकै छ, यहाँसम्म आउनु नै एउटा उपलब्धि हो। उहाँले बाबा मम्मीसँगै जो जसले समर्थन गर्नुभएको छ, एउटा अभियान नै गर्नुभएको छ, घरबाट नेपालभित्रबाट पनि धेरै ठाउँबाट मलाई सपोर्ट मिलेको छ, नेपाल बाहिरबाट पनि धेरैले कुराकानी गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, मनपर्छ तपाईँको कमेडी अझै अगाडि जानुपर्छ भन्ने साथ सहयोग गर्नुहुन्छ। सबैजनाले चाहिँ जे होस् अहिले आउँदाखेरि यो त सुरुवात हो होइन, सुरुवातमा त्यो विष्णुप्रसादबाट यहाँ आउनु एउटा उपलब्धि हो भने भोलिको दिनमा अझ गर्न बाँकी नै छ, त्यसको लागि शुभकामना भन्नुहुन्छ, सान्त्वना दिनुहुन्छ। खुसी छु सबैजनाले 4मा आउनुलाई राम्रो लिनु भएको छ र यसपछिको यात्राको लागि पनि शुभकामना दिइरहनु भएको छ।
सम्बोधन के भन्नुहुन्छ स्पेसल उहाँहरूलाई?
सम्पूर्णमा सुरुमा म कमेडी च्याम्पियनबाटै सुरु गरेँ। कमेडी च्याम्पियन नेपालमा आइसके पछाडि जसरी म सुरुवात गर्न पाएँ, कमेडी क्षेत्रलाई सुरुवात गर्न चाहेँ, कमेडी च्याम्पियनको सम्पूर्ण टिममा म आभार छु। अहिले पनि अब कुराकानी भइरहेको छ, के हुन्छ के गर्दैछ, 4बाट आउट भएपछि के हुँदैछ कसो हुँदैछ, उहाँ कुराकानी भइरहेछ होइन। अनि कमेडी च्याम्पियनको होल टिम, डिरेक्टर विशाल दाईदेखि लिएर सम्पूर्णलाई मेरो हार्दिक धन्यवाद, आभार। भोलि पनि तपाईँहरूको साथ सहयोग माया यसरी नै पाइरहेको छु र भोट गर्नुहुने जो हुनुहुन्छ, माया साथ सहयोग भोट बाहेक पनि समर्थन गर्नुहुने, मन पराउनु हुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, आभार र भोलिको दिनमा पनि तपाईँहरूको माया यसरी नै पाइराखौँ भन्न चाहन्छु।
तपाईँको इम्पोर्टेन्ट समयको लागि thank you so much.
अनि अन्तिममा तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धेरै कुराहरू पोख्न दिनुभएको छ यहाँ माझ। यसै गरी भोलिका दिनहरूमा पनि फेरि कहीँ कहीँ भेट भएर यसरी फेरि कुराकानी आदान प्रदान गर्न पाइयोस्। Thank you sir.
र तपाईँको यात्रा एकदमै अगाडि बढिरहोस् र तपाईँको सिनियर पनि हुनुहुन्छ होइन, सुमन कार्की।
हजुर,
आउटको अगाडिसम्म उहाँले बढी पोख्त हुनुहुन्छ। तपाईँले केसीले पनि सिकायो भने होइन,
सिकाउनु भएको छ दाइले, जस्तो अघिल्लो हप्ता अब सिनियरै हुनुभयो दाइले, अन्त पनि भन्नुभएको छ आउट हुने मध्येमा आदर्शको सजन दाई सिनियर हुनुहुन्थ्यो, सुमन दाईको आदर्श, अनि मेरो चाहिँ अहिले सुमन दाई हुनुभयो, कार्की दाई हुनुभयो।
उहाँले स्पेसल टिप्स के दिनु?
दिनुहुन्छ उहाँले अलिअलि अब भेटेर ट्युसन जस्तो पनि दिनुहुन्छ आउट भएपछि के गर्ने भनेर होइन। अनि पहिलो दिन आउट हुँदा यस्तो हुन्छ, भोलिपल्ट यस्तो हुन्छ, पर्सि 3 दिन 4 दिन भएपछि यस्तो यस्तो हुनुपर्छ, ठिकै छ, बिस्तारै बिस्तारै अहिलेको समयमा चाहिँ म अलिकति फ्रेस भए जस्तै तिमीलाई पनि केही समय लाग्छ भनेर हरेक समय चाहिँ कस्तो कस्तो फिल हुन्छ उहाँले भनिरहनु भएको छ।
ओके, यो हाँसी मजाक कुरा र तपाईँको एकदमै प्रिय कलाकार, तपाईँको एकदमै प्रिय प्रतिभा र प्रिय प्रतिस्पर्धी मेक्सम गौडेल उर्फ विष्णुप्रसाद गौडेल आउट हुनुभएको छ। र यो आउट हुने सँगसँगै तपाईँले चाहिँ अझ पनि माया र ममता दिनुभयो र तपाईँको स्थानमा बोलाउनु भयो भनेदेखि हँसाउनका लागि, तपाईँको मुहार मुस्कान ल्याउनका लागि मेक्सम आउनुहुनेछ। Thank you so much तपाईँको इम्पोर्टेन्ट समयको लागि र इन्टरटेन नेपाल हेर्नुभएकोमा तपाईँ सबैजनालाई thank you so much. र याद गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजको दिनमा छ नि। Thank you so much.
Thank you sir.